Everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरलाई अञ्जली झाको भ्लगमा। आयो हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। अनि फाइनली साथीहरू, हिजो चाहिँ हामी धरान घुम्यौँ। बुढासुब्बा मन्दिर चाहिँ मलाई यस्तो मनदेखि आउन मन लागिरहेको थियो कि, अनि फाइनली मजाले दर्शन पनि गरेँ, विस पनि मागेँ। सो विस चाहिँ पुरा होस्, पुरा भयो भने म फेरि पनि आउनेछु दर्शन गर्नलाई। अब चाहिँ हामी रेस्ट गरेर कपडा सपडा चेन्ज गरेर चाहिँ अब चाहिँ भेडेटार जाँदैछौँ साथीहरू। अब भेडेटारमा के के हुन्छ, बाटोमा कस्तो कस्तो हुन्छ, हजुरहरूलाई म देखाउँदै देखाउँदै जान्छु है त। तर धरानमा चाहिँ आजको वेदर चाहिँ यस्तो छ, पुरा पानी परेर पानी छिटो आइरहेछ, त्यही पनि यस्तो गर्मी छ कि साथीहरू, यस्तो गर्मी छ। हामी चाहिँ एकदम ठिक्कको वेदरमा आएछौँ कि। हिजो यहाँ पनि 3 दिनदेखि पानी परिरहेको थियो अरे। अनि बुढासुब्बा मन्दिर जाँदा पनि त्यस्तो साह्रो गर्मी चाहिँ भएन। अनि होटेलमा बस्दाखेरि चाहिँ शीतल एसीले गर्दा बाहिर निस्किने बित्तिकै हप हप के, एकदमै हप हप। अहिले चाहिँ अब पानी परिरहेको छ, शीतलै छ, अटोमा बसिरहेछ हामी। तर बाहिर यसो हिँड्दाखेरि चाहिँ लास्ट हप हप, हाम्रो काठमाडौँभन्दा त डबल टेम्पर, हप हप हप, बस्नै सक्दैन। ल, हाम्रो चाहिँ काठमाडौँमा यस्तो अटोमा चढ्न पाउँदैन नि त। अनि यहाँ धरानमा चाहिँ, हाम्रोमा चाहिँ काठमाडौँमा चाहिँ ट्याक्सीहरू मात्र पाउँछ नि, ट्याक्सी बसहरू। यहाँ धरानमा चाहिँ ट्याक्सी भनेकै अटो हो अरे कि। तर मलाई चाहिँ अटोमा बस्न एकदम रमाइलो लाग्छ गाडीमा भन्दा। तिमीलाई कस्तो लागेको छ ल?
बबाल लाग्यो।
रमाइलो भयो? तर हिजो धेरै बसेर चाहिँ है, आत्तियो के। मैले सोचेको चाहिँ हिजो हामी 5 बजे गाडी चढेर चाहिँ बेलुका 2-3 बजे पुग्छ भनेको थियो कि त्यो एउटा भाइले, तर पुगेन साथीहरू। हामी बिहानको 4:30 बजे चढेको गाडी हामी बिहान 8 बजे आइपुगेको, 8 बजे आइपुगेको। आमा, यस्तो गलेको थियो। अरू त ठिकै भएको थियो सुत्नलाई त, खुट्टा मात्रै गलेको थियो। उसमा मन्दिर गइसकेपछि त फ्रेस भयो। ल साथीहरू, हामी चाहिँ अब भेडेटार जाँदैछौँ। यहाँबाट धरानबाट चाहिँ भेडेटार चाहिँ अटोमा चाहिँ 1 घन्टा लाग्छ अरे। अब हजुरलाई त्यहाँको वेदर कस्तो छ, त्यहाँको वेदर चाहिँ ट्याक्कै हाम्रो काठमाडौँको चन्द्रागिरीको जस्तै हुन्छ। एकैछिनमा पानी पर्ने, एकैछिनमा हुस्सो लाग्ने, एकैछिनमा वेदर खोल्ने हुन्छ। अनि म त्यहाँ पुगेपछि हजुरहरूलाई देखाउँछु है त। अटोमा यसरी जाँदैछौँ। यसरी बाटो चाहिँ मजाको रहेछ, सब पिच रहेछ, आनन्दको रहेछ के, जामसाम पनि नपर्ने, मजाको रहेछ बाटो चाहिँ, रमाइलो भइरहेछ जस। फाइनली साथीहरू, जाडो भयो। त्यहाँ धरानमा चाहिँ यति गर्मी भएको थियो, यहाँ त यति चिसो भयो, यति चिसो भयो, अब ज्याकेट खोज्ने बेला भयो। यहाँको वेदर हेर्नु न, पुरा पानी परिरहेछ ल, पानी परेर हुस्सो लागिरहेछ, पुरै पानी परिरहेछ। ओ my God.
सबै ठाउँमा जान्छ कि एउटा ठाउँबाट जान्छ?
तर गर्मीभन्दा त मलाई चिसो नै ठिक लाग्छ साथीहरू। शीतल भयो, तर जाडो जाडो भयो क्या, अलिअलि जाडो जाडो भएको छ क्या। अब चाहिँ हामी त्यही भेडेटार,
सबैमा जाने?
हामीले रुम चाहिँ हिजो नै बुक गरिसकेको थियो भेडेटारमा। हामी चाहिँ अहिले भेडेटार नगइकन एकैचोटि हामी त्यहाँ माथि झर्ना जान्छौँ। अनि हजुरहरूलाई त्यही झर्ना गएर त्यही देखाउँछु है त। हुस्सो लागेर पुरा पानी परिरहेछ। वेदर, झर्ना जाने भनेको कसरी जाने होला, हेर्नु त यहाँको पुरै हुस्सो लाग्यो। गड, हेर्नु त यहाँ भेडेटारको भ्यू, बाबा पुरै हुस्सो लागेर। ल, भेडेटार ए होला। फाइनली भेडेटारमा आइपुग्यो है साथीहरू। हामी चाहिँ यो भेडेटारमा ठ्याक्कै यहाँको भ्यू हेर्नु त पुरा हुस्सो लागेको छ, अनि बेसरी पानी पनि परिरहेको छ। अब चाहिँ हामी चाहिँ माथि पानी परेन भने चाहिँ झर्ना जान्छौँ, पऱ्यो भने चाहिँ सिधै रिसोर्ट जान्छौँ है त। हाम्रो बुवाले चाहिँ यहाँ पुरा बजाइरहनु भएको छ, के भन्छ अरे यसलाई?
सारङ्गी।
सारङ्गी हो। साथीहरू, हामी चाहिँ यहाँ भेडेटारको नमस्ते झर्नामा पनि घुम्न आएको। अब त्यहीँबाट भेडेटारबाट धेरै टाढा रहन्छ, 15-20 मिनट रहेछ। अनि त्यही भएर चाहिँ हामी यो नमस्ते झर्नामा आएछौँ। अब कस्तो छ जाँदैछौँ। बाटो चाहिँ यस्तो रहेछ, बाटो चाहिँ पुरै यहाँबाट हामी अटोमा आएर 15-20 मिनट लाग्दो रहेछ हिँड्नलाई। ठाउँ चाहिँ यस्तो रहेछ। मेरो छोरा चाहिँ हिँडिरहेछ। झर्ना चाहिँ कहाँ रहेछ अरे अल्बर्ट? झर्ना जाने बाटो यस्तो छ, हेर्नु त साथीहरू। ओ my God, पुरै पहिरो गएको रहेछ। ओ होइन, के बाटो हो यस्तो?
पुरै हेर्नु त साथीहरू, मैले झन् हिँड्ला छु, म त एकैचोटि तलतिर पुग्छु कि क्या हो अल्बर्ट, म तलतिर पुग्छु क्या हो। के बाटो हो यस्तो, हेर त। पानीपुरी, ढुङ्गो सबै पाउँदो रहेछ यहाँ चाहिँ। ल हामी जाँदैछौँ, अब 5 मिनटमा पुग्छौँ। ल हजुरलाई पुगेपछि म देखाउँछु है त। साथीहरू यहाँ चाहिँ टिकट काट्नुपर्ने रहेछ, दुईजनाकै 80 रुपियाँ अरे। यहाँ चाहिँ झरना आउनको लागि चाहिँ टिकट काट्नु पर्ने रहेछ। हामीले टिकट काटिसक्यो, अब आउन लागिसक्यो झरना। खै झरनाको आवाज चाहिँ ठुलै निस्किरहेको त है। 10 मिनट भनेको साथीहरू 20 मिनट भइसक्यो। अघि त्यहाँ भेडेटारमा जाडो भयो, अहिले चाहिँ हिँड्दा हिँड्दा गर्मी भयो। जता गयो नि बाटो चाहिँ यस्तो छ, कोही जाँदै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ। कसले बनाएर रहेछ यस्तो त, सबैले यसरी बनाइराखेको रहेछ। ल गणेश भगवान् र शिव भगवान् पनि रहेछ। जय शिव शङ्कर नारायण गणपति बाप्पा मोरया। यो चाहिँ महाकाली देउता रहेछ है। अझै यहाँबाट पनि 15 मिनट रे गाइज, यहाँबाट पनि 15 मिनट रे गाइज। हिँड्न परेन भने खुसी भएको त, गाह्रो भयो, सास फेर्ला जस्तो भयो। अनि साथीहरू हामी झरना भरेको ठाउँमा चाहिँ हामी बाटो त यस्तो अप्ठ्यारो रहेछ। ल हेर्नु त, लडेर ल खै त झरना, झरना यही होला साथीहरू, झर्नै छैन। ल हेर्नुहोस् झरना, नमस्ते झरना रे, बाटो यस्तो डेन्जर। झरना त हेर्नु नि, यहाँ झर्नै छैन। ल हेर्नु त, यस्तो फोहोर पानीमा नुहाइरहेको सबजना। त्यहाँ माथि पनि झरना एउटा छ अरे, तर बन्द छ अरे। यतिजना हेर्नु त, ल पानी नहुँदाखेरि नि यति धेरैजना मान्छेहरू। अनि यो झरना चाहिँ पुरा यहाँबाट बगेर जाँदो रहेछ। पानी नै धेरै छैन, पुरा डाँडा पाखामा चाहिँ पुरै पहिरो गएको। ल हेर्नु, पुरा नुहाइ धुवाइ गरिराख्नु। ल साथीहरू नमस्ते झरना चाहिँ बेकारमा आए जस्तो भयो, गाह्रो मात्रै, हिँड्न मात्रै पर्यो। बाटो यस्तो अप्ठ्यारो चाहिँ हेर्नु नै यहाँ। ल यो बाटो हेर्नु त यहाँ कति अप्ठ्यारो छ। ल मलाई त खासै आउनु मन थिएन, अब यहीँ नजिक हो भनेर जाऊँ न त भनेर आएको। यस्तो हिँड्नु पर्दैन भन्नुभएको थियो कि त्यो अटोको दाइले, यस्तो हिँड्नु पर्ने भएको भए त म आउँदै थिइनँ। यो झरना हेर्न आयो भने जहाँ पनि मैले दुःख पाउँछु कि, सत यस्तो गाह्रो, यस्तो डरलाग्दो बाटो। छ्या। उफ। ल सो गाइस साथीहरू, अब चाहिँ हामी गर्मी भयो लास्टै, अब चाहिँ हामी त्यहीँ अटो भाटामा जान्छौँ। अब चाहिँ भेडेटार गएर बस्ने। के को रे? दुधको हो चक्लेट।
उजी लग्ने भने होइन?
यो चाहिँ 100 रुपियाँ। कुन लैजाने? छोर्पी, छोर्पी उतै ल्याउँला। त्यति तौराहरू सब पाइँदो रहेछ। सिर्फ एउटा चटपटे चाहिँ नपाउँदो रहेछ है, चटपटे नै राख्नुपर्ने। यस्तो गर्मी भएर पोलिरह। अलि साथीहरू हामी चाहिँ यहाँ एकदमै यो टिकटक बनाउने यो भाइरल रोडमा आएको छौँ। यसको नाम चाहिँ लाली बासा, लाली बासा होइन, लाली बासा रहेछ। अनि माथि जाने चाहिँ यस्तो रहेछ ल डाँडा। म अनि यत्रो हिँड्न सक्नु र?
यो एक खुर्कीलाई सक्यो भने माथिको सक्छ।
ओ my God, दाइले यहाँ तान्नु भएर चाहिँ है, तर बाटो चाहिँ डेन्जरै रहेछ पुरै। यस्तो दामी ठाउँ, वाउ, यस्तो स्वर्ग आएको जस्तो फिल भयो है, यस्तो दामी। वाउ, हेर न बवाल, कस्तो दामी देखेको भ्यू। वाउ, कसान हाम्रो नेपालको झन्डा पनि फरफराइरह। यस्तो बवाल भ्यू देखेको छ। दाइ चाहिँ मलाई कुरेर बस्नु भएको छ हामीलाई। ल यस्तो दामी, वाउ। गाइज, हामीले चाहिँ फोटो भिडियो खिचिसक्यो। बाटो चाहिँ एकदम अप्ठ्यारो थियो, त्यही पनि गएँ यहाँ माथि। यस्तो दामी भ्यू देख्दो रहेछ ब्याकग्राउन्डको पनि। ल फाइनली मैले चाहिँ फोटो भिडियो बनाइसकेँ। अब चाहिँ हामी चाहिँ अटो रेडी छ। अब चाहिँ हामी चाहिँ अब होटेल जान्छौँ। होटेल गइसकेपछि अब के के हुन्छ हजुरहरूलाई देखाउँछ है। रेस्ट पनि गर्न सक्छौँ, त्यहाँ घुम्न पनि सक्छौँ। बिहानदेखि घुमे घुमेछ, रेस्टै गरेको छैन क्या हामीले है। सो गाइज, हजुरहरूलाई त्यहीँ पुगेपछि देखाउँछ है त। र हाम्रो चाहिँ होटेल आइपुग्यो। होटेल चाहिँ कति माथि रहेछ। होटेल चाहिँ हाम्रो यस्तो हो। मैले हिजो अनलाइन बुकिङ गरेको थिएँ होटेल। ल ल दाइ, हस् त है, राम्रोसित जानु ल। मजाले घुमाइदिनु भयो हामीले भनेको ठाउँ ठाउँमा। ल राम्रोसित जानु ल, धन्यवाद। हस् है।
केही समाचार पऱ्यो भन्नु।
ल केही म ऊ भयो भने हजुरलाई कल गर्छु,
बिहान अब यसो के गरेर अब भोलि झर्नु पऱ्यो भनेदेखि अब तलबाट आउँदालाई मलाई अब लगभग 0.75 घन्टा जति लागिहाल्छ।
म कल गर्छु हजुरलाई। हस् है। हजुर
पऱ्यो भनेदेखि आउनु भन्नु।
यसो गर्नु न त, यसो तपाईँहरूले यहाँ चिने, तपाईँले चिनेको साथी छ भने पनि यसो ढिला भयो भने यता भनिदिनु भयो नि हुन्छ नि।
यहाँ त।
साथीहरू, हाम्रो रुम चाहिँ यस्तो छ। म चाहिँ डबल बनाएको थिएँ, बाबुलाई एउटा मलाई एउटा। राम्रो रहेछ रुम, टिभीहरू नि भएको, दामी रहेछ। यता बाहिरको भ्यू हेर्नु न, वाउ दामी छ नि त अल्बर्ट। वाउ हेर त, वाउ यहाँको चाहिँ एनी टाइम यस्तै रे के वेदर चाहिँ, हेर्नु न। वाउ म चाहिँ यो ड्रेस लगाएको थिएँ मैले चाहिँ, यस्तो राम्रो थियो। अनि हजुरहरूलाई यो ड्रेस चाहिन्छ भने चाहिँ लिजा फेसन कलेक्सनमा अभाइलेबल छ है। ब्ल्याक कलर, व्हाइट कलर अनि ब्राउन कलर, तिनवटा कलरमा अभाइलेबल छ है। मैले चाहिँ यो टिकटकमा चाहिँ एउटा मात्रै भिडियो बनाएर राखेको छु, यो चाहिँ तिनवटा कलर छ है। गाइस साथीहरू, आज चाहिँ हामी अब होटेलमा आइसक्यौँ। अब आज चाहिँ हामी कहीँ पनि जाँदैनौँ होला, किनभने चाहिँ हामी चाहिँ हिजो 4 बजे गाडी चढेर बिहान 8 बजे आइपुगेको हो। तर गाडी चाहिँ एसीवाला एकदम राम्रो थियो, तर खुट्टा चाहिँ लास्ट दुखेको छ कि। अनि त्यसपछि हामी चाहिँ रेस्टै नगरिकन त्यहाँ धरानबाट अटोमा आएर त्यहाँ झर्ना गयौँ, अनि यता भेरीटारको हाइटमा अनि धेरै घुमिसक्यो क्या। अनि एकदम धेरै खुट्टा दुखिरहेछ। अनि हजुरलाई भिडियो हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। भिडियो चाहिँ अब एक दुई दिन ग्यापमा आउँछ। भिडियो एडिट गर्न टाइम लाग्छ नि त, त्यही भएर चाहिँ भ्याएसम्म चाहिँ दिनकै पोस्ट गर्ने कोसिस गर्छु, नत्र भए चाहिँ 2-3 दिन गरेर चाहिँ भिडियो पोस्ट गर्छु। अनि भोलि बिहान चाहिँ हामी चाहिँ यो भेरीटार र अनि स्काई के भन्छ अरे यो अल्बर्ट, यो स्काई के अरे स्काई टावर, त्यसमा जान्छौँ। अनि उता पाथिभरा मन्दिर, सानो पाथिभरा मन्दिर जान्छौँ। सो गाइज, हजुरहरूलाई फुल भिडियो हेरेर हजुरहरूले पनि इन्जोय गर्नुभयो होला। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने चाहिँ फुल भिडियो हेरेर साथ दिनुहोला। Thanks for watching, bye साथीहरू।